कङ्ग्रेचुलेसन रविजी, तपाईँको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सबै जिल्लाबाट फुका आउनुभयो। तपाईँ धेरै खुसी हुनुहुन्छ र हामी नेपाली जनता पनि धेरै खुसी छौँ। आजको दिन जुन अधिवेशन पनि अब हुँदैछ त्यसको लागि तपाईँ सभापतिमा निर्विरोध पनि हुँदै हुनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै बधाई। र तपाईँको यो राम्रो कार्य जे हुन्छ राम्रोको लागि हुन्छ। यहाँ झोले झाम्टे भटौरीहरू के भनिरहेछन्, आफ्नै सरकार छ, आफ्नै सरकार भएपछि न्याय दिइहाल्यो। तिमीहरूको सरकार हुँदा पनि तिमीहरूले यता उता नचाहेका मात्रै थियो, प्रमाणित गर्न सकेका थिएनौ। खोस्टो हल्ला थियो, प्रमाणित गर्न सकेका थिएनौ। आज आफ्नै सरकार भयो, छानबिन गर्यो, प्रमाणित गर्यो उनी बेकसुर छन् भनेर। यसमा तिमीहरूले टाउको दुखाउनु पर्ने आवश्यकै छैन। र अर्को कुरा, माता र पिताको ढोङ ओढेर साधु सन्त, लाज छैन अलिकति, साधु सन्त बनेर
तपाईँ हामीले बालेनलाई चिनेको छौँ। 4 वर्ष अगाडि काठमाडौँको मेयर एउटा ऱ्याप गाइरहेको मान्छे आयो, कहाँबाट आयो तपाईँलाई थाहा छ? कोबाट आयो, कोबाट परिचालित हो केही थाहा छ?
कहाँबाट आएको यो लुसिफर रे यो विदेशी दलाल हो?
सत्यलाई सत्य भन्नुपर्छ। म बालेनको पनि समर्थक हो, रविको पनि हो, तर मलाई खुट्टा ढोक्दै गएको मन पर्दैन विदेशीको फरिया मुनि, बुझ्नु नै नै।
तिमीले देखाएको छौ विदेशी दलाल हो कि कुन दलाल हो भन्ने कुरा? अलिकति लाज छैन के तिमीहरू यत्रो ठाडो टिका लाएर दुई चारवटा रुद्राक्ष माला लाउँदैमा तिमीहरू बाबा साधु, तिमीहरू जान्ने ज्योतिष ढोङ नगर। यदि तिमीहरू ज्योतिष, तिमीहरू साधु भइदिए भए नि आज तिमीहरू नि यो स्थितिमा बस्दैन भए कोही आउँछन् र मसँग हात हेराउँछन् र म पैसा ल्याउँला भनेर। कतिसम्म झुटको खेती गरेर नेपाली जनतालाई बेकुफ बनाउँछौ मूर्खहरू। रवि लामिछानेहरू विदेशी दलाल हुन् रे, विदेशमा गएर यसो गर्छन् रे, बालेनजी कहाँको हो रे। र एउटा अर्को एकजना गुरु भनाउँदोले त त्यसो भन्यो भन्यो, तिमीलाई त सम्मान गर्न पनि मन छैन,
सकभरी मङ्सिरभन्दा अगाडि नै अब रास्वपाको प्रधानमन्त्री चाहिँ रवि लामिछानेलाई बनाउने टार्गेट दिल्लीको
ए हजुर,
किनभने तिमीले देशका
यो साउन महिनाको अन्तिम भागमा
अस्ति भ्रमणमा त्यस्तै यस्तै सल्लाह भएको
सम्मानीय प्रधानमन्त्रीलाई त्यस्ता त्यस्ता अभिव्यक्ति दिएको भएर एउटा
100% होइन, अमेरिकाको रह पनि आएको थियो, त्यो
ए हजुर,
रिसको आवेग हो यो, र तिमीलाई सम्मान गर्न सकेन।
जुन डोनाल्ड ट्रम्पको स्वर्गीय सचिव पनि आएको
तिमी सम्मान
हो
त्यतिखेर आएर सबै बातचित भएर के त भन्दा यदि हामीले भनेको जस्तो यो बालेन भएन भने टपका के इधर राखिदिएंगे तुमको बैठा दिए,
गर्ने लायक पनि छैन। तिमी सम्मान गर्न लायकको भएदेखि राजाको हत्या कसले गर्यो त भन्न सक्छौ त? तिमी जान्ने ज्योतिषको खोलो ओढेर बसेको छौ।
एकदम सजिलै छ,
ल भन, राजाको हत्या दरबार हत्याकाण्ड कसले
सही
चेसको गोटी जस्तो बनाएको छ यहाँ
गरायो?
बस जसरी हुन्छ उनीहरूको काम चाहिँ पूर्ण गर्नु पर्यो।
र अर्को कुरा, साधु सन्त बनाउँदाहरू नि तिमीहरू राजनीति गर्ने होइन, तिमीहरू नि
रविले गरोस् या छविले गरोस् या उदासीले गरोस् या
हजुर हजुर।
साधु सन्त भने के पहिला त्यो बुझेर गर।
विदासीले गरोस्।
विदेशको इसारामा नाचेको छ बालेन सरकार, विदेशको इसारामा। र अर्को एउटा साधु सन्त भनाउँदोले के भन्छ भने अमेरिकाबाट आएको थियो रे बालेनलाई भेट्न, अमेरिकाको रक रे आएको थियो रे। त्यसपछि के कुरा मिलेन, बालेनजीलाई भोलि पर्सि गएर तँ हट हमारा मान्छे बैठाइङ्गे भन्दैछ। अमेरिकामा हिन्दी बोल्छन्, त्यो कमन सेन्स छ, जे मलाई त्यही बोल्दिने। हिन्दी बोल्यो अरे अमेरिकाको, फेरि उसको डोनाल्ड ट्रम्पको स्वकीय सचिव आएको थियो अरे। तिमीहरूको न्यारो माइन्ड, तिमीहरूको त्यो भ्रामक खेती, तिमीहरूको त्यो राजाको नाममा तिमीहरू यति अराजक भएको छौ नि राजा भनेर। त्यही राजा फाल्नलाई तिमीहरूले नै भूमिका खेल्यौ। त्यही राजाको हत्याकाण्ड हुँदा तिमीहरू चुइक्क बोलेनौ। आज आएर राजाको नाममा राजनीति गर्ने साधु सन्त रे, लाज छैन अलिकति? साधु सन्तको काम के हो र के गर्छन् साधु सन्तले? छे, यस्तालाई पनि मानिदिनु पर्ने, साधु सन्त मानिदिनु, गुरु मान्न पर्ने, ज्योतिष मानिदिनु पर्ने। तिमीहरू ज्योतिष आफ्नो भविष्य हेर्न सक्दैनौ, तिमीहरू कसरी ज्योतिष भयो, कसरी साधु सन्त भयो? साधु सन्त भने के हो पहिला बुझेर बोल। लाज नभएकोहरू राजनीति गर्ने साधु सन्त र ज्योतिषले, वाउ छि।